हाम्रा प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। उहाँहरूको भव्य स्वागतका लागि हाम्रा नेतागणहरू कतारबद्ध रूपमा उभिसक्नु भएको छ। एकबार पुनः जोरदार ताली बजाएर हामी प्रमुख अतिथिज्यूको स्वागत गरौँ। यस भगवान गौतम बुद्धको पावन पवित्र भूमि लुम्बिनीमा महामन्त्रीज्यूको हृदयदेखि हार्दिक स्वागत तथा अभिनन्दन छ। उहाँ यस लुम्बिनी भगवान बुद्धको जन्मस्थली लुम्बिनीमा पाल्नु भएकोमा यस मञ्चदेखि हृदयदेखि हार्दिक स्वागत गर्दछौँ। हाम्रा महामन्त्रीजी हाम्रा बीच आइसक्नुभएकोमा पुनः जोरदार ताली। महामन्त्री गगन कुमार थापाज्यूको आगमन हाम्रो बीच भइसकेको छ। अब हाम्रो प्रकारको घडी समाप्त भइसकेको छ। हाम्रा माननीय पूर्व सांसद भरत कुमार शाहजी र यो खाता र माल्य अर्पण गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि यस रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 का संघीय सभापति आदरणीय नेता वसिउल्लाह मुसलमानज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि युवा हृदय सम्राट, युवाको ढुकढुकी, हाम्रा केन्द्रीय महामन्त्री आदरणीय नेता गगन कुमार थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विकास प्रेमी नेता आदरणीय भरत कुमार शाहज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य प्रकाश स्नेहीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य चन्द्र केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य मधु आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, प्रदेश का खाका सम्पूर्ण पदाधिकारीज्यूहरू, पालिका सभापतिज्यूहरू र पालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, निर्वाचित पदाधिकारीज्यूहरू, वडा टोल कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रेस सल्लाहकार पदाधिकारीज्यूहरू, पत्रकार बन्धु र हाम्रा प्रशासनका साथीज्यूहरू, तरुण दलका साथी, नेभी सङ्घ, महिला सङ्घ, शिक्षक शुभेच्छुक भारतीय सङ्घ संस्थाका, नेपाली काङ्ग्रेस पार्टीका सम्पूर्ण तह तबकामा रहनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई एकमुष्ट यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब राष्ट्रिय सम्मानका लागि राष्ट्रिय गीत बजाइदिनको लागि प्राविधिक साथीलाई हार्दिक अनुरोध गर्दै।
नेपाली कांग्रेस के पूरा देश देख रहा है इनको। आज क्षेत्र नंबर 5 का इस मधेश क्षेत्र में पहले बार उनको स्वागत करने को मिला है। हम उनके प्रति आभार व्यक्त करते हैं और हमारे क्षेत्र में पधारे हैं, उनको स्वागत करते हैं और संपूर्ण क्षेत्र के तरफबाट ताली बजा के उनको स्वागत करिए। जय नेपाल। साथियों, और हमारे नेपाली कांग्रेस के केंद्रीय सदस्य, पार्टी के विभिन्न तह तबका के साथी लोग, बहनों लोग, भाई लोग और संपूर्ण उपस्थित पार्टी के साथी लोग, आज इस सुबह सुबह इतने ज्यादा लोग आप लोग आए हैं, सबको मैं धन्यवाद देना चाहता हूं और आपको आभार व्यक्त करना भी चाहता हूं। सर्वप्रथम इस पवित्र रमजान के महीना में मुस्लिम हमारे भाई लोग का रमजान चल रहा है। इस रमजान के पवित्र महीना में सब मुस्लिम भाई लोग को मैं मुबारकबाद देना चाहता हूँ। मुबारक हो सब मुस्लिम भाई लोग का इस पवित्र रमजान के महीना में। और आज इस क्षेत्र में गगन थापा जी आए हैं। ये हमारे शुद्ध लुम्बिनी गौतम बुद्ध का जन्म स्थल लुम्बिनी है। यहीं गौतम बुद्ध का जन्म हुआ है। संसार भर पहचानता है गौतम बुद्ध के जन्म स्थल के नाम में। और यहाँ के साथी लोग नेपाली कांग्रेस प्रति प्रतिबद्ध हैं। हमें इस क्षेत्र के तीन बार हमें संसद चुनाई इस क्षेत्र के जनता लोग ने, ये भाई लोग बहन लोग ने, सबको मैं आभार व्यक्त करना चाहता हूं। और इस क्षेत्र के विकास निर्माण में हर हमेशा प्रतिबद्ध रहूंगा। इस क्षेत्र का बहुत सी समस्या हैं जो हमारे महामंत्री गगन थापा स्थलगत पूरा नेपाल के भर हुलाकी, विशेष करके इस मधेश क्षेत्र में हमारा मधेश का अभी तक क्यों विकास नहीं हुआ, हुलाकी मार्ग क्यों नहीं बना, इस क्षेत्र का विकास निर्माण में क्यों पीछे पड़ा हुआ, इसको निरीक्षण करने के लिए इस हुलाकी राजमार्ग पूर्व मेची से पश्चिम महाकाली तक उन्होंने यात्रा शुरू किया है। इस यात्रा में उनको सफलता मिले, मैं शुभकामना देना चाहता हूँ। और इनको जो इनका मन्नत पूरा हो, भगवान इनका मन्नत पूरा करे और इस यात्रा में सफलता मिले इनको। मैं फिर भी मैं जो यात्रा कठिन यात्रा कर रहे हैं उनको फिर भी मैं धन्यवाद देना चाहता हूँ। और नेपाली कांग्रेस ने इस क्षेत्र में विकास निर्माण में बहुत कुछ किया है और बहुत से नेताओं ने आज यहाँ पर हमारे पुराने पुराने नेता रफी अहमद किदवई, राम लखन, कोदोई लोनिया और लाल बिहारी, अजहुल कमर जैसे एक से एक योद्धा थे, आज नहीं है। यहाँ मैं नहीं देख रहा हूँ। हमें बहुत दुख प्रकट होता है। उनका त्याग और तपस्या, उनका कुर्बानी के वजह से तीन तीन बार नेपाली कांग्रेस ने यहाँ से जीता। उन लोग को सबको मैं आभार, उनका मैं धन्यवाद देना चाहता हूँ। और इस क्षेत्र में किसान की समस्या है, इस क्षेत्र में सिंचाई का समस्या है, मलखात का समस्या है, इस क्षेत्र में युवा का बेरोजगारी का समस्या है, तमाम समस्या है, रास्ता का समस्या है, बिजली का समस्या है, खाने पानी का समस्या है, मेन करके शिक्षा और स्वास्थ्य का समस्या है। इस समस्या के बारे में गगन थापा जी स्पष्ट अपना धारणा रखेंगे, वो रखेंगे अपनी धारणा, आपको आश्वस्त करके भी जाएंगे। और आज कुछ वजह से नेपाली कांग्रेस को का सरकार गिरा है, माओवादी के या किसी के कुछ उन्होंने दूसरा पार्टी से मिलने के वजह से नेपाली कांग्रेस अभी सत्ता से बाहर है। इसमें कोई घबराने की बात नहीं है। इंशाअल्लाह फिर हमारी सरकार आएगा, कोई नहीं रोक पाएगा। इस क्षेत्र में और इस देश में नेपाली कांग्रेस ही एक पार्टी है जो शासन कर सकता है, प्रशासन कर सकता है, विकास निर्माण कर सकता है, देश का आर्थिक उन्नति प्रगति कर सकता है और कोई पार्टी नहीं कर सकता। किसी पार्टी में दम नहीं ये करने का। इसलिए मैं आज कोई घबराने की बात नहीं है, मेहनत करेंगे। हमने बहुत बहुत कठिनाई का समय देखा है, राजा का शासन का समय देखा है, माओवादी द्वंद्व का समय देखा है, मधेश आंदोलन का समय देखा है। हमने कठिन से कठिन परिस्थिति में नेपाली कांग्रेस के एक भी कार्यकर्ता ड्रग्स से मग्न हुआ। आज नेपाली कांग्रेस को इस स्थिति में मजबूत बनाया है। आज सरकार में नहीं, कोई बात नहीं, कल होंगे, फिर हम लोग इस क्षेत्र का विकास निर्माण करेंगे, महिलाओं का विकास निर्माण करेंगे, मुसलमानों का विकास करेंगे, हिंदू के दलितों का विकास करेंगे, नौजवानों का विकास करेंगे, सबका समस्या का समाधान हम लोग करेंगे। नेपाली कांग्रेस इसमें प्रतिबद्ध है। मैं सब लोग सबसे आपसे मैं विनम्र अनुरोध करना चाहता हूँ। और इस क्षेत्र में गौतम बुद्ध भगवान गौतम बुद्ध का जन्म स्थल लुम्बिनी है। इसका कुछ काम रुक गया है, इसको पूरा करना है।
गगन थापा जी से मैं विशेष करके अनुरोध करना चाहता हूं, इससे गौतम ये लुम्बिनी का विकास निर्णय, इसका परियोजना को पूरा करने के लिए वो ध्यान दें। और भैरवा में अंतर्राष्ट्रीय विमानस्थल बना हुआ है, बना अंतर्राष्ट्रीय विमानस्थल बनाने में बहुत मुसीबत से बना हुआ है, ऐसे ही नहीं बना है। उसको संचालन करने के लिए कुछ कमियां हैं, वो कमियां के बारे में कमियां में कल उद्योग वाणिज्य संघ भैरवा में कहे होंगे, वो कमियां को दूर करने के लिए उन लोग को मैं विनम्र अनुरोध करना चाहता हूं। और मैं आज उनका टाइम नहीं है, सब उनको सुनने के लिए आए हैं, मैं लंबा बोलना नहीं चाहता हूँ। आज कल नेपाली कांग्रेस हम जब तक जिंदा है आपके सहयोग जिंदा करेंगे। आप लोग ने हमें इस क्षेत्र से 3 बार जिताया है, आपका गुण मैं कभी नहीं तीर सकता, मेरा 3 पुस्ता भी आपका गुण एक गुण नहीं तीर सकता है। हम जब तक जिंदा रहे आपको रहेंगे, आपको सेवा करेंगे। इस क्षेत्र में किसी से घबराने का बात नहीं, कोई गुंडा से घबराने का बात नहीं, कोई पुलिस गुंडागिर्दी से या कोई किसी से घबराने का कोई नहीं बात है। कांग्रेस आपके साथ हमेशा खड़ा रहेगा, खड़ा था, खड़ा रहेगा। इसमें कोई की आप लोग का कोई कुछ नहीं कर पाएगा। इतने कह के हम तो फिर भी आपसे बार बार बात करते रहते हैं। आदरणीय हमारे नेपाली कांग्रेस के गगन थापा आप लोग को बहुत बात कहेंगे, आए हैं, उनको ध्यान से सुनिए। र मैं र हमारी नेपाली कांग्रेस के भविष्य हैं र उनका यात्रा को फिर एक बार सफलता मिले, शुभकामना देकर विदा होता हूँ। धन्यवाद। जय नेपाल।
आज यस कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय सदस्य रूपन्देही क्षेत्र नम्बर 5 का पूर्व सांसद विकास प्रेमी नेता आदरणीय भरत कुमार शाहजी, प्रमुख अतिथिजीको एकदम व्यस्तताका कारणले यो आसन ग्रहण लगायत मन्तव्यका कार्यक्रमहरू एकदमै छोटो राखिएको छ। पीर दुःख नमानिदिनु होला। उहाँको एकदमै सर्ट टाइम रहेकोले थुप्रै कार्यक्रमहरू छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब यसपछि यस संवाद यात्रा कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय महामन्त्री आदरणीय गगन कुमार थापाज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता भरत शाहज्यू, केन्द्रीय सदस्य आदरणीय चन्द्र केसीज्यू, मधु आचार्यज्यू, प्रकाश स्नेहीज्यू, यस क्षेत्रका नेता आदरणीय फकरुद्दिन खानज्यू, यहाँ मञ्चमा थुप्रै साथीहरू हुनुहुन्छ, यहाँ गाउँपालिकाका अध्यक्षज्यूहरू, अहिले प्रदेश सभाका मान्य सदस्यज्यू, हाम्रो पाल्पा नेपाली कङ्ग्रेसका पार्टी सभापति हिमालजी लगायत थुप्रै मञ्चमा यहाँ साथीहरू हुनुहुन्छ। यहाँ तल रहनुभएको सबै मेरो अग्रजहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक अभिवादन, जय नेपाल। क्षेत्रीय सभापतिज्यूलाई हृदयबाट आभार प्रकट गर्छु। यति छोटो समयमा यति भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। यहाँ उपस्थित भइदिनु भएको सबै साथीले हृदयबाट आभार प्रकट गर्छु। हामी अहिले समुदायमा काङ्ग्रेस भन्ने एउटा अभियान अन्तर्गत देशैभरि पार्टीका साथीहरू हिँडिरहेका छौँ, घुमिरहेका छौँ, कार्यक्रमहरू गरिरहेका छौँ। समुदायमा काङ्ग्रेस भन्ने अभियान सुरु गर्दा नेपाली कङ्ग्रेस सरकारमै थियो। सरकारमा हुने कुरा कहिलेकाहीँ पुगिन्छ पनि, कहिलेकाहीँ पुगिन्न। यो नेपाली कङ्ग्रेसको लागि मूल कुरा होइन। प्रत्येक पार्टीको, सङ्गठनको, संस्थाको आफ्नो धर्म हुन्छ, हाम्रो पनि छ। जसरी रुखको धर्म शीतलता दिनु हो, पानीको धर्म बग्नु हो, घामको धर्म प्रकाश दिनु हो, राप दिनु हो, ताप दिनु हो, त्यस्तै नेपाली कङ्ग्रेस पार्टीको धर्म यहाँको जनताको हित गर्नु हो, यहाँको जनतालाई खुसी बनाउनु हो, यहाँको जनतालाई सुखी बनाउनु हो। त्यो जनतालाई खुसी र सुखी बनाउँदै गर्दाखेरि कहिलेकाहीँ सरकारमा बसेर त्यो काम गर्नुपर्ने हुन्छ। 30 वर्ष पञ्चायत कालमा नेपाली कङ्ग्रेस पार्टीको नेता, जसको अहिले भर्खर हामीले फुलमाला चढायौँ, बहालवाला प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको रूपमा भाषण गरिरहेको ठाउँबाट सेनाले उठाएर 8 वर्ष काल कोठरीमा लगेर कैद गर्दाखेरि काङ्ग्रेसको नेताले एउटा चिरकटोमा हस्ताक्षर मात्र गरेको भए त्यही बेलामा काङ्ग्रेसको नेता जेल झ्यालखानाबाट प्रधानमन्त्री बन्नुहुन्थ्यो नि त। काङ्ग्रेसका मानिसहरू विभिन्न पद प्राप्त गर्थे नि त।
तर 30 वर्ष काङ्ग्रेस पञ्चायतले चुनाव लड भन्दा पनि लडेन, प्रधानमन्त्री बन भन्दा पनि बनेन। जबसम्म यो व्यवस्था फेरिन्न त्यो बेलासम्म बरु लड्छु मर्छु। कति हाम्रो साथीहरू झुन्ड्याइए, कतिलाई गोली हानियो, 10 वर्ष 12 वर्ष झेलखाना बस्ने मान्छे त कति छन् कति छन् कति छन् कति छन्। तर त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको लागि सरकार ठुलो कुरा भएन नि त। अस्ति माओवादीको ज्यादती भएको बेलामा कति मानिस मारिए हेर्नुहोस् त, कति मानिस यहीँ पनि होला, रूपन्देही जिल्लामा पनि कति मानिस मारिनु हो। त्यो ज्यादती भएको बेलामा त्यतिखेर हाम्रा निम्ति, हाम्रो साथीहरूको लागि त्यतिखेर सरकारमा पुग्ने नपुग्ने त्यो सबै कुराहरू गौण कुरा भयो नि त। नेपाली कङ्ग्रेस पार्टीका निम्ति मुख्य कुरा भनेको यहाँ नेपाली जनताको खुसी ल्याउने कुरा मुख्य कुरा भयो। र जहाँको नागरिक जनता स्वतन्त्र हुँदैन, स्वतन्त्र नभएको मान्छे खुसी हुन सक्दै सक्दैन। त्यसैले स्वतन्त्रता बन्धक भएको बेलामा हाम्रो निम्ति मुख्य कुरा भनेको स्वतन्त्रता खोज ल्याउनु हो, स्थापना गर्नु। तर अस्ति हामी सरकारमा भएको बेलामा त संविधान पनि छ, भर्खर चुनाव भएको छ, सबै मानिसहरू स्वतन्त्र पनि छन्, भर्खर भोट हाल्न पाएका छन्, सबै कुरा गर्न पाएका छन्। तर पनि हामीले के देख्यौँ भने मानिसहरू खुसी छैनन्, एक प्रकारको निराशा छ। उद्योगी व्यवसायी मान्छे भेट्यो, यत्रो वर्षौँदेखि सानो दुःख गरेर एउटा उद्योग चलाएको छु, म कङ्गाल हुन लाग्यो, ब्याङ्कको ऋण तिर्न सक्दिनँ भन्छ। खेती किसानी गर्ने मान्छे भेट्यो, बरु योभन्दा 3-4 वर्ष अगाडि ठिक थियो, अहिले ठिक छैन भनेर भन्छ। नौजवान भेट्यो, नेपालमा बस्दै बस्दिनँ भन्छ। जो मान्छे भेट्यो, मधेसमा भेट्यो, पहाडमा भेट्यो, सहरमा भेट्यो, गाउँमा भेट्यो, ठुलो भेट्यो, सानो भेट्यो, जो भेट्यो भने पनि कुनै न कुनै निराशा छ, छटपटी छ। यसो हेऱ्यो भने सब ठिकठाक देखिन्छ। पार्टी सरकारमा छ, स्थानीय सरकारमा छ, 332वटा पालिकामा चुनाव दिएका छौँ हामीहरू, 2668वटा वडा अध्यक्ष काङ्ग्रेसको छ, जताततै हामीहरू छौँ, माथि सङ्घमा सरकार, प्रदेशमा सरकार। तर तैपनि हेऱ्यो भने नागरिक खुसी छैन, कोही न कोही समस्या छ। त्यसैले नागरिक खुसी नभएको यो बेलामा अब हामीहरू एकपल्ट तल जानुपर्छ। यहाँ बसेर सब ठिकठाक छ भनेर हुँदैन, समुदायमा जानुपर्छ, त्यहाँ जानुपर्छ, उहाँहरूलाई भेट्नुपर्छ, उनीहरूसँग बस्नुपर्छ, कुराकानी सुन्नुपर्छ, त्योभित्रको दुःखलाई बुझ्ने प्रयास गर्नुपर्छ र यसलाई हल गर्ने प्रयास गर्नुपर्छ। त्यो हल गर्ने प्रयास गर्दा सरकारमा हुने नहुने कुरा छोडिदिउँ, त्यो आउँछ जान्छ। अघि भरत दाइले भन्नुभएको जस्तै यो कुनै यो कहिले आउँछ कहिले जान्छ यसका बारेमा चिन्ता गर्ने कुरा नै होइन। तर हामी आफ्नो धर्म हामीले निर्वाह गर्नुपर्छ, उनलाई खुसी बनाउने कोसिस हामीले गर्नुपर्छ भन्ने हामीले ठान्यौँ र हामीले यो कार्यक्रम बनायौँ। त्यही कार्यक्रम अन्तर्गत म पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जान्छु। झापाबाट सुरु गरेको मैले यो कञ्चनपुरसम्म पुग्छु। म अस्ति 1-1.5 महिना अगाडि नै आइपुग्थेँ। केशव कुमार बुढाथोकी पार्टीको नेता आकस्मिक उहाँको देहान्त भएपछि म काठमाडौँ फर्केर गएँ र बिचमा महासमितिको बैठक भयो र म कञ्चनपुरसम्म जान्छु। खास गरिकन हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म हेर्छु। यत्रो वर्ष अगाडि हाम्रै नेताले परिकल्पना गरेको यो बाटो किन बनेन, के कारणले गर्दा समयमा सम्पन्न भएको छैन, हेर्दै हेर्दै आएँ। कुनै ठाउँमा पुल 14 वर्षको नबनेको, सिरा र धनुषा जोड्ने ठाउँमा गएर हेऱ्यो भनेदेखि भने त्यहाँभित्र गइसके पछाडि पुल भाँसिएको 8-9 वर्ष भइसक्यो। पूर्वाधार पनि हेर्दै आएँ। अब यहाँबाट काठमाडौँ फर्किसके पछाडि यो हुलाकी राजमार्गको यहाँको पूर्वाधारको बारेमा एउटा प्रतिवेदनै बनाएर प्रधानमन्त्रीलाई पनि दिने हो, संसदमा पनि लिएर जाने हो र यो समयभित्र सम्पन्न गराउने कुरामा अब दबाब दिने कामको बारेमा यसको एउटा प्रतिनिधि भएर मैले काम गर्ने हो। त्यो कुरा हेर्नलाई पनि म यहाँभित्र आएको। तर यति मात्रै हेर्ने होइन, यो सँगै आश्रित भएर बसेको समुदायमा के भइरहेको छ भनेर पनि हेर्ने। ठाउँ अनुसारको समस्याहरू फरक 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 हुँदै जाँदो रहेछ। झापाबाट सुरु गर्दाखेरि झापाको साथीहरूसँग बसेर छलफल गर्दा सबैको कुरा के थियो भने त्यहाँ हामीलाई के पनि चाहिँदैन, जङ्गली हात्तीको समस्या समाधान गरिदियो भने अरू के पनि चाहिँदैन भन्ने थियो। अलि भित्र मधेस छिरिसके पछाडि चाहिँ नील गाईले यति धेरै दुःख दिएको रहेछ, वर्षभरि लगाएर खेती गर्यो, ठ्याक्क खेती उठाउने बेलामा त्यो नील गाई आउँछ र यसरी न त्यसलाई मार्न मिल्छ न त्यसलाई थुन्न मिल्छ, मार्यो भने कानुन लागिहाल्छ। यहाँ पनि छ त्यसले। अब यो काठमाडौँमा मलाई पहिला त्यो जसरी पहाडको साथीहरूले सांसदहरूले काठमाडौँमा आएर बाँदरको कुरा गर्दाखेरि चाहिँ बेला बेलामा संसदमा यत्रो ठुलो कुरा छ यहाँ आएर बाँदरको कुरा गर्छ भनेर हँसी मजाक हुन्थ्यो। अहिले आएर नेपाल सरकारले हिजो मात्रै बाँदरको नियन्त्रण गर्ने कुराको सन्दर्भमा एउटा समिति बनाएको छ। हाम्रै पार्टीको संसदको साथीहरू चाहिँ अहिले भारत कतिजना अध्ययन गर्न जानुभएको छ। त्यसै गरिकन चाहिँ कतिपय कहिलेकाहीँ यस्तो कुराहरू छुट्दो रहेछ। मैले अहिले जाँदै गर्दाखेरि नीलगाईको समस्या अहिले पनि यहाँ भर्खर यहाँ भन्नुभयो तपाईँहरूले पनि, यहाँ पनि त्यो समस्या छ भन्ने विषयको सन्दर्भमा हिजो मात्रै क्षेत्रीय सभापतिज्यू यसै गरी अरू साथीहरूले यहाँको बारेमा कुराकानी गर्दा, फखरुद्दिनहरू साथीले कुराकानी गर्दा पछिल्लो समयमा यहाँभित्रको स्थानीय साथीहरूलाई यहाँको प्रहरी प्रशासनले यति धेरै दुःख दिएको छ, 1 किलो चिनी 2 किलो चिनी लिएर आउने विषयको सन्दर्भमा पनि दुःख दिएको छ, सिमानामा सामान्य आफ्नो जनजीविकाको सवालमा पनि दुःख दिएको छ भन्ने कुरा थाहा पाइसके पछाडि अब यो विषयहरूलाई मैले यहाँबाट जाँदै गर्दा यहाँको सिडिओ साहबलाई पनि भनेर जाने हो, यहाँको प्रहरीको साथीहरूलाई पनि भनेर जाने हो र त्यहाँ माथि गइसकेपछि सम्बन्धित ठाउँमा संसदमा सरकारमा पनि गएर भनेर जाने हो। सक्छौ नागरिकलाई सुख देऊ, जति सक्छौ सुख देऊ, तिमीले सुख दिन सक्दैनौ भने कम्तीमा दुःख दिने अधिकार चाहिँ सरकारसँग छैन, राज्यसँग छैन। यो नचाहिने कुरामा चाहिँ यो बेकारमा जहाँतिर सहजतापूर्वक चलिरहेको कुराहरू जुन दैनिकीसँग जीवनसँग सजिलो बनेको कुराहरू छ, यसमा अनावश्यक झन्झट हुने काम नगर भनेर यहाँबाट फर्केर गएर मैले ती कुराहरू भन्ने हो। म हिजो यहाँको व्यापारी साथीहरूसँग बसेँ, यहाँको विमानस्थलको बारेमा लामो राम्रो छलफल भयो। यो विमानस्थल किन चल्न सकेको छैन, यो विमानस्थल के गर्यो भने चलाउन सकिन्छ, यो विमानस्थल बनाउन यति धेरै पैसा खर्च भएको छ, यसको ऋणको सानो ब्याज सबै मिलेर तिर्नुपर्छ। अब रूपन्देहीको मान्छेले मात्र होइन नि त, हामी काठमाडौँमा बस्ने पनि सानो ब्याज तिर्नुपर्छ, देशको सम्पत्ति हो यो। यो नचल्दै गर्दाखेरि यहाँको व्यापारीहरूले, यहाँको व्यवसायीहरूले, यहाँको स्थानीय मानिसहरूले मात्रै रुवावासी गर्ने होइन, यो त हाम्रो लागि पनि चिन्ताको विषय हुनुपर्छ। यहाँ आइसकेपछि यहाँबाट केही कुराहरू थाहा भएको छ, फर्केर गएर अब यो विषयको बारेमा त्यहाँ गएर मैले छलफल गर्ने हो। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हुलाकी राजमार्गभरि हिँड्दै गर्दा मैले के पाएँ अर्को भने, यत्रो बाटो बनेको छ, वरिपरि खेत खलियानहरू छ, यत्रो बाटो बनिसके पछाडि यहाँको खेती किसानी गर्ने मानिसहरूको अवस्थामा जुन बदलाव ल्याउनु पर्ने हो त्यो बदलाव चाहिँ आउन सकेको छैन। खेती किसानी हिजो पनि गाह्रो थियो, अहिले पनि गाह्रो छ। हिजो पनि त्यसको राम्रो मूल्य प्राप्त भएको थियो र अहिले पनि प्राप्त भइरहेको छैन। त्यसको कारण चाहिँ के होला भन्ने लाग्यो भने हामीले बाटोलाई अलग राखेर हेऱ्यौँ, खेती किसानीलाई अलग राखेर हेऱ्यौँ। हुलाकी राजमार्ग बनिसके पछाडि त्यसले ल्याउने बदलाव के हुन्छ भन्ने सन्दर्भमा हाम्रो यथेष्ट ध्यानहरू पुग्न सकेन। यी मैले आफूले देखेको कुराहरू भए, अरू साथीहरू जानुभएको छ, चन्द्रकेशी दाई आउनुभएको छ, रूपन्देहीको लागि हुनुहुन्छ, यस्तै गरिकन 77 जिल्लामा साथीहरू खटिनु भएको छ, देशभरिको साथीहरू आउनुहुन्छ। हामी एक ठाउँमा बस्छौँ, जम्मा गर्छौँ, समस्याको पोकाहरू खोल्छौँ, त्यसलाई कतिपय कुराहरू हाम्रो स्थानीय सरकारले गर्नेछ, कतिपय कुरा प्रदेश सरकारले गर्नुपर्नेछ, कतिपय कुराहरू केन्द्रको सरकारले गर्नुपर्नेछ, कतिपय कुराहरू सरकारभन्दा बाहिर रहेर पनि हामीले गर्नुपर्नेछ। यो विषयहरूमा हामीले काम गर्छौँ। किन गर्छौँ, किन गर्ने प्रयास गर्छौँ भने मैले अघि भने नागरिकहरूमा भएको निराशा जुन छ, जुन छटपट्टि छ, खास गरिकन नौजवानहरूमा अब नेपालमा केही हुँदैन, केही गर्न सकिन्न भन्ने खालको जुन स्थिति बनेको छ, यसलाई बदल्ने काम हाम्रो नेपाली कङ्ग्रेसको, हाम्रो जिम्मेवारी हो। त्यसैले मेरो काङ्ग्रेस पार्टीको साथीहरूलाई मेरो आग्रह छ, हेर्नुहोस्, म देशभरि जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले आफूलाई यो सरकार के हो, हामी कहाँ छौँ, चुनाव, यो कुराहरूमा सीमित गरेर राखेर हेर्नु हुँदैन। यो पार्टी स्थापना, मैले अघि पनि यो पार्टी स्थापना गर्ने बेलामा त्यतिखेर नेपाली कङ्ग्रेसको नेता बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान्छेहरूलाई अब नेपालमा चुनाव हुन्छ, हाम्रो पार्टीले चुनाव लड्छ, रुख चिन्ह लिएर चुनाव लड्ने हो, गाछीमा भोट हालिसकेपछि पार्टी जित्छ अनि हामी सरकार बनाउने हो भन्ने कुराको बारेमा कल्पना गरेर पार्टी बनाएको हो। यो पार्टी बनाउँदै गर्दा के सोचेर बनाएको हो भने मुठीभर शासकहरूसँग सम्पूर्ण अधिकार छ, उनीहरू उज्यालोमा बस्छन्, बाँकी सबै मानिसहरू अँध्यारोमा बस्छन्। यी सबै अँध्यारोमा बस्ने मानिसहरूले पनि उज्यालो प्राप्त गर्ने हक छ, यिनको लागि बनाएको। त्यसैले सबैभन्दा पहिला नेपालका तमाम सबै नागरिकहरू, नेपालको राणाजीहरू, नेपालका राजाहरू वा राजपरिवारका मानिसहरूसँग जति अधिकार छ त्यति नै अधिकार एउटा नेपाली नागरिकको पनि, चाहे त्यो मधेसी होस्, चाहे त्यो मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे दलित होस्, चाहे महिला होस्। त्यसैले बीपी कोइराला नौजवान हुँदै गर्दा त्यो बेलाको प्रधानमन्त्री मोहन शमशेरले बीपी कोइरालालाई ओठ निचार्दाखेरि दुध आउँछ, यस्तो मान्छेले राजगद्दी ताक्ने भनेर भन्दै गर्दा बीपी कोइरालाको उत्तर थियो मोहन शमशेर अगाडि उभिएर, महाराज अब पुरपुरोमा लेखेर शासन गर्ने दिन गए, अब राजा र जनता बराबर भनेर मोहन शमशेर अगाडि हिँडेर आयो, बोलेर निस्केर आयो। त्यो पार्टी हो नि। त्यो बेलामा उनी मारिन्थे, गरिन्थे, कति मारिए कति मारिए। त्यो यात्रा तय गर्दै आएको नेपाली कङ्ग्रेस पार्टीले आज यो ठाउँमा आइपुग्दै गर्दाखेरि हामीले यी सानातिना कुराहरू, सानातिना परेका झड्काहरूबाट हामी प्रभावित हुने होइन। हाम्रो जिम्मेवारी छ, हेर्नुहोस्, हाम्रो राष्ट्रिय जिम्मेवारी। हिजो एकजना साथीले सोध्नुभयो नौजवानहरूलाई के भन्ने हो, काङ्ग्रेस किन बन्ने भनेर भन्दै। नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा नेपालको अहिलेको पोलिटिकल, हामी जुन राजनीतिक एउटा म्याप हुन्छ हाम्रो, नेपाली कङ्ग्रेस भन्ने पार्टीले एकछिन बन्द गरिदिनुहोस् ल, एकछिन भन्नुहोस् हामीले काङ्ग्रेस भन्ने पार्टी बन्द गरिदिउँ, बहुदलीय व्यवस्था त रहन्छ, एमाले रहन्छ, माओवादी रहन्छ, जसपा रहन्छ, लोसपा रहन्छ, घन्टी रहन्छ, सबै पार्टीहरू रहन्छ, तर काङ्ग्रेस पार्टी बन्द गरिदियो। ल, नेपाली कङ्ग्रेस पार्टी बन्द गर्यो भने लेखेर राखे हुन्छ, केही समय पछाडि नेपाल किन समाज हो, समाजमा त कहिलेकाहीँ विभिन्न खालको द्वन्द्वहरू त भइरहेको छ, कहिले धर्मको नाममा होला, कहिले जातका नाममा होला, कहिले क्षेत्रको नाममा होला, कहिले भूगोलको नाममा होला, कहिले उमेरका नाममा होला, कहिले वर्गको नाममा होला। नेपाली कङ्ग्रेस पार्टी नेपालको राजनीतिक म्यापबाट हटाइदियो भने यो देशमा राजनीतिक कारणले गर्दा वा अरू कारणले गर्दा कुनै पनि समयमा कुनै पनि बेलामा हुन सक्ने द्वन्द्वलाई, झगडालाई, बेमेललाई रोक्न सक्ने एउटा ताकत पनि नेपालमा रहँदैन। त्यसैले काङ्ग्रेसको कुरा सरकारसँग होइन, हेर्नुहोस्, यो सिङ्गो नेपाल राष्ट्र, यो सिङ्गो नेपाली समाज, हाम्रो समुदाय, आज हामी यति थरीका मानिस छौँ, यति धेरै जातिका मानिस छौँ, यति धेरै धर्मका मानिस छौँ, यति धेरै थरी थरीका मानिस छौँ, यति धेरै उमेरका मानिसहरू छौँ, पहाडमा छौँ, मधेसमा छौँ, सहरमा छौँ, गाउँमा छौँ। यत्रो समाजलाई एक ठाउँ जोडेर राख्नुपर्ने छ। यत्रो समाजलाई जोडेर राख्ने ताकत के हो हाम्रो? केले जोड्छ नेपाललाई? हामी केले जोडिएका छौँ? अहिले भर्खर हामीले राष्ट्रिय गीत गायौँ, सबजना जुरुक्क उठ्यौँ, आँखा चिम्म गरेर एकपटक सँगसँगै गीत गाएर बस्यौँ। त्यो गाउँदै गर्दाखेरिको त्यसले एउटा भावना दिन्छ। नेपाली कङ्ग्रेस भनेको त्यही भावनाको प्रतिनिधि हो। त्यसैले काङ्ग्रेसको यो ताकत भनेको चाहिँ हामीले अहिले हाम्रा आफ्ना भित्रका दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्ने कुरा, यी तमाम कुराहरू छँदैछ, सरकारमा जाने गर्ने काम, यी तमाम कुराहरू छँदैछ। तर यो नेपाल राष्ट्र, यो समुदाय, यसलाई एक ठाउँ जोडेर राख्ने, यसका निम्ति चाहिने ताकत भनेको त्यो ताकत, त्यो शक्ति नेपाली कङ्ग्रेस पार्टी हो भन्ने कुराको सन्दर्भमा प्रत्येक काङ्ग्रेसको कार्यकर्ताले यो कुरालाई महसुस गर्नुपर्छ, गौरव गर्नुपर्छ। देशभरिका मानिसहरूमा खुसी ल्याउनका निम्ति काङ्ग्रेस परिवारभित्र पहिला खुसी आयो भने मात्रै त्यो खुसी हामीले बाहिर बाँड्न सक्छौँ। 8,66,000 नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य छ। देशको सबैभन्दा ठुलो राजनीतिक पार्टी हो, देशको सबैभन्दा ठुलो सामाजिक सङ्गठन पनि हो। काङ्ग्रेसभन्दा ठुलो क्लब छैन, काङ्ग्रेसभन्दा ठुलो एनजिओ छैन, काङ्ग्रेसभन्दा ठुलो पार्टी छैन। यति धेरै मानिसहरू हामी छौँ। तर 8,66,000 मान्छेहरू यसो हेऱ्यो भने, म देशभरि घुमिरहेको छु अहिले, हेऱ्यो भनेदेखि भने प्रायः सबै काङ्ग्रेसको मान्छेहरू झोक्राएको देख्छु। सबै मान्छे यसो हेऱ्यो भने सबैजना मान्छे गनगन गरिरहेको देख्छु, सबैजना मान्छे एकअर्कासँग रिसाइरहेको देख्छु। एउटाले पूर्व हेऱ्यो अर्कोले पश्चिम हेर्छ, एउटाले उत्तर हेऱ्यो अर्कोले दक्षिण हेर्छ। हामी सबैजना मान्छे, हामी दिनरात कसैको प्वाख भाँचिएको छ, कसैको सिउर भाँचिएको छ, कसैको काहीँ चोट लागेको छ। चोट कोसँग गर्दा लागेको छ भने आफ्नैसँग लड्दाखेरि लागेको छ, उसँग लडेको छ, उसँग लडेको छ, उहाँ गएर ठोकिएको छ। हामी एकअर्कासँग गनगन गुनगुन गनगन गुनगुन गरेर हामी आफै दुखी छौँ। अनि हामी आफै दुखी भयौँ, हामी आफै कहीँ न कहीँ चिन्तित भयो भने हामी योभन्दा बाहिर बस्ने मान्छेलाई खुसी कसरी बाँड्छौँ? तिनलाई हामी विश्वास कसरी दिलाउँछौँ? तिनलाई भरोसा कसरी दिलाउँछौँ? एउटा मण्डली आउँछ अनि आएर के भनिदिन्छ भनेदेखि भने यो 30 वर्ष देशमा के भयो, यो 30 वर्ष देशमा के भयो, योभन्दा त पहिला पञ्चायतको बेलामा राम्रो थियो भनेर भनिदिन्छ। त्यो 30 वर्ष अगाडि नजन्मिएको नौजवानलाई त लाग्छ साँच्चीकै पहिला देश गजब थियो कि भन्ने लाग्छ, गजबै थियो कि भन्ने लाग्छ, त्यसो हो भनेर पत्याउँछ। त्यो बेलामा एउटा काङ्ग्रेसको मान्छे उठेर जुरुक्क उठेर त्यो नौजवानलाई बताउन सक्दैन 30 वर्ष अगाडि नेपाल कस्तो थियो, यो 30 वर्षमा नेपाल कति बदलियो, यो बदलिने कुरामा हाम्रो योगदान कति छ, योभन्दा धेरै राम्रो हुन सक्थ्यो, त्यो सही कुरा हो। फेरि योभन्दा धेरै कुरा गर्न सकिन्थ्यो, त्यो सही कुरा हो। योभन्दा धेरै कुरा गर्नु पर्थ्यो, त्यो पनि सही कुरा हो। हामीबाट कमजोरीहरू भएको छ, त्यो पनि सही कुरा हो। तर फेरि पनि सही, यी सबै कुराहरू सही हुँदै गर्दा पनि 30 वर्ष अगाडि पञ्चायतले देश चलाउँदै गर्दा भन्दा नेपाल अहिले 400 वर्ष अगाडि छ। तथ्याङ्कले भन्छ 400 वर्ष अगाडि छ, 400 वर्ष अगाडि छ। एउटा काङ्ग्रेसको मान्छे छाती ठोकेर भन्न सक्दैन। माओवादीले मात्रै नेपालमा युद्ध नथोपर्दिएको भए अर्को 10-15 वर्ष जुन हामी नेपाल पछाडि पऱ्यौँ, अनावश्यक युद्ध नेपालमा थोपर्दै गर्दा जुन युद्धको कुनै आवश्यकता पनि थिएन, जुन युद्धको कुनै काम पनि थिएन, थोपर्दै गर्दाखेरि यति ठुलो मूल्य हामीले चुकाउनु परेको छ। कम मानिसहरू मारिएका छन्। ती मारिने मानिसहरूमध्ये सबभन्दा बढी काङ्ग्रेसका मानिसहरू मारिएका होइनन्। हिजो मात्रै मसँग कार्यक्रममा एकजना शालिग्राम जमरकटेल भन्ने साथी, राजेन्द्र जमरकटेल भन्ने साथी सँगसँगै आउनु, उहाँ तनहुँबाट मलाई बोलाउन आउनुभएको कार्यक्रम उहाँको चैत्र 28 गते, चैत्र 28 गते के छ भनेको तनहुँ आउनु पर्यो। मेरो बुवाको वार्षिक तिथि छ। के भएको भन्दा 60 सालमा बा चाहिँ 57 सालमा उनको बुवा एउटा स्कुलमा एसएलसीको परीक्षा प्रश्नपत्र लिएर गएको, बाटो ढुकेर माओवादीले बसबाट थुतेर पेटमा 4 गोली हानेर बाटोमा लडाएको, थापा र परिवारको सदस्यहरू पुगेको, घेरा हालेर बसेर बा बोलिरहेछ, रगत पेटबाट बगिरहेको छ, छोराछोरी रोइरहेका छन्, तर शरीर उठाउन दिँदैन। एक घन्टापछि बल्ल बल्ल उठाउन दिएर दौडाएर हेलिकप्टर ल्याएर काठमाडौँ लाँदै गर्दाखेरि एकछिन अगाडि ल्याउनु भएको तपाईँको बा बाँच्नुहुन्थ्यो, रगत धेरै गयो, त्यस कारणले गर्दा बालाई बचाउन सकेन भनेर बोल्दा बोल्दै गरेको बा यसरी काखमा बित्नुभयो, त्यो वार्षिक तिथि छ भनेर बोलाउन आएको। यस्तो म देशभरि गयो भने यस्तो मानिसहरू भेट्छु। दिनको बुवाको नाम मैले सोधेँ, बुवाको नाम के हो भन्दाखेरि विष्णु जमरकटी भनेर भन्नुभयो। पार्टीको एउटा साधारण सदस्य शिक्षक हुनुहुन्थ्यो, पार्टी पनि होइन खास गरी शिक्षक हुनुहुन्थ्यो। एउटा आफ्नो शिक्षक पेसामा इमान्दारितापूर्वक काम गर्नुभएको थियो। तिनलाई किन मारे, के अपराध गरेको थिए? तिनी मारिनुको जम्मा एउटा कारण के थियो भने तिनी एउटा विचारमा विश्वास राख्थे र त्यो विचार भनेको चाहिँ सबै नेपाली नागरिकहरू स्वतन्त्र हुनुपर्छ, सबै नेपाली नागरिकहरू बराबर हो, महिला पुरुष बराबर हो, दलित गैर दलित बराबर हो, जनै लाउने नलाउने बराबर हो, सबैजना बराबर हो है, सबैजनाको हैसियत बराबर हुन्छ, सबैजना बराबर हो, सबै स्वतन्त्र हो, सबैले धनी हुन पाउनुपर्छ, सबैको जीवन माथि उठ्नुपर्छ भन्ने विचार राखेको आधारमा तिनीहरू मारिए। यस्ता हजारौं सयौं मानिसहरू मारिएर पनि यो पार्टी जोगाएको पार्टी हो नि त। अनि यो पार्टीको मानिसहरू आज एउटा नटौरालाल आउँछ, एउटा 10वटा ब्याङ्क सहकारी ठग्दै गरेको नटवरलाल ठग एउटा आउँछ, आइसके पछाडि यो पार्टीले के गर्यो आजसम्म के गर्यो भनेर भन्दै गर्दा अनि काङ्ग्रेसका मानिसहरू हो कि हो कि हो कि हो कि भनेर अल्मलिन्छ। त्यो बेलामा आएर छाती ठोकेर हामी यो हो, हामी यो गरेर आएको, हाम्रो इतिहास यो हो, यो गर्न आएको भनेर भन्न सक्दैन। त्यसैले मेरो पार्टीको साथीहरूलाई आग्रह छ, नेपाली कङ्ग्रेसले यो बेलामा आफ्नो घरभित्रै बसेर हाम्रा कैयन कमजोरीहरू छन्, ती कमजोरीको बारेमा पनि जमेर छलफल गरौँ। त्यो कमजोरी सच्चौँ। हामीले 48 सालमा त्यत्रो पार्टीले चुनाव जितेर सरकार बनाएर नेपालको इतिहासमा अहिलेसम्म नभएको काम 3 वर्षभित्र चमत्कार गरेको जस्तो गरेर त्यो बेलामा हामीले आनन्दले 5 वर्ष सरकार चलाउनु पर्दैन थियो। हाम्रो आफ्नो घरभित्र झगडा गरेर मध्यावधि चुनाव गराएको होइन हामीले। फेरि 56 सालमा चुनाव जितेर फेरि मध्यावधि गराएको होइन हामीले। अब अहिले 84 सालमा हामी चुनाव जित्छौँ, ल कसैले हराउँदैन हामीले। अनि 84 सालमा चुनाव जित्यो भने फेरि झगडा गरेर फेरि हामीले पार्टी हामी चाहिँ गएर 5 वर्ष चलाउन सकेन, फेरि मध्यावधि गराउँदैन भन्ने कुरा ग्यारेन्टी के छ? हामीले कमजोरी गरेर आएको छौँ। त्यो ग्यारेन्टी गर्नको लागि त हामीले स्वीकार गर्नु पऱ्यो नि त कि पार्टीले चुनाव जितिसके पछाडि पनि त्यसलाई सम्हाल्न हामीले जानेनौँ, हिजो सम्हाल्न सकेनौँ, त्यो गल्ती थियो, त्यो गल्तीबाट सिकेर आएका छौँ। अब हामी कहिले त्यो गल्ती गर्दैनौँ। जनताले दिएको, हामीलाई दिएको जिम्मेवारी सही ढङ्गले पुरा गर्छौँ, यो हाम्रो गल्ती हो। चुनावभन्दा अगाडि कम्युनिस्ट पार्टीहरू मिल्लान् कि भनेर हामी हेर्नुहोस् त, कहिले हँस्य अथौडामा भोट हाल्न लगायौँ, कहिले कलममा भोट हाल्न लगायौँ, कहिले मसालमा भोट हाल्न लगायौँ, कहिले साइकलमा भोट हाल्न लगायौँ, कहीँ ग्लासमा भोट हाल्न लगायौँ। आफ्नो मतदातालाई गाछीभन्दा बाहेक अन्त कतै भोट हाल्न लगाउने कुरा त्यो गलत थियो कि थिएन? त्यो अधर्म थियो कि थिएन? त्यो गलत थियो। हामीले गल्ती गरेर आएको। त्यसैले नेपाली कङ्ग्रेसले यसलाई अब सच्याउनुपर्छ, स्वीकार गर्नुपर्छ कि चुनाव हारिए हारियो एउटै भए पनि हुन्छ, तर चुनाव हारियो भने पनि अब नेपाली कङ्ग्रेस पार्टीले आफ्नो जीवनमा कहिले पनि आफ्नो पार्टीका मतदातालाई अर्को चुनाव चिन्हमा मत हाल्न लगाउँदैन भन्ने कुराको सङ्कल्प गर्ने हो नि त हामीले। त्यो हाम्रो गल्ती थियो, त्यो कमजोरीलाई हामीले स्वीकार गर्ने। हाम्रा गल्ती कमजोरी अरूले बताउने होइन, हामी आफैले छलफल गर्ने हो, हामी आफैले स्वीकार्ने हो र हामी आफैले सच्याउने। तर हाम्रो आफ्नो सबल पक्षको बारेमा, हाम्रो आफ्नो सामर्थ्यताको बारेमा, हामी जे हो हाम्रो सार्थकताको बारेमा हामीले गौरव पनि गर्ने हो नि त, हामीले आत्मसात पनि गर्ने हो नि। तर एउटा भरोसा दिलाउने हेर्नुहोस्, आजको दिनमा नेपालमा नेपाली कङ्ग्रेस पार्टीले जे गरेर आएको छ त्यसको ताकतका आधारमा, त्यसको जिम्मेवारी बोधका साथमा अब यो बेलामा खास गरिकन यहाँका उद्योग, सानसाना उद्योग व्यवसाय धन्दा गरेका जो मानिसहरू सडकमा आइपुगेका छन्, ब्याङ्कको ऋण तिर्न सकेका छैनन्, तिनलाई अब काङ्ग्रेसले भरोसा दिलाउनुपर्छ, हामी तिम्रो पुनर्स्थापना गर्ने कुरा हामी लाग्छौँ र गराएर छाड्छौँ। यो नौजवानहरूलाई भरोसा दिनुपर्छ, तिमीहरू यहाँ पढ्दै आएका छौ, तिमीहरूको पढाइ सकिँदा नसकिँदै राम्रो मर्यादित जीवन नेपालभित्रै बिताउन सक्ने गरिकन नेपालभित्र रोजगारीको अवसर सृजना गर्नका निम्ति आवश्यक बनाउनु पर्ने वातावरण बनाउने कुरामा काङ्ग्रेस योग्यता पनि राख्छ, इमान्दारिता पनि राख्छ र गर्छ। यही देशभित्र बसेर देश बाहिर गएका साथीहरूले पनि बडो मेहनत गरेका छन्, उनीहरूले कमाएको पैसाले आज हाम्रो आफ्नो घर धन्दा चलेको छ। ती साथीहरूलाई पनि अत्यन्त सम्मानका साथमा तिमीले सिकेर आएको सिप, तिमीले ल्याएको पुँजी यही नेपालभित्र प्रयोग गर्न सक्ने वातावरण बनाउँछौ भन्ने कुरामा भरोसा दिलाउने काम हाम्रो। यहाँभित्र भएका तमाम खेती किसानी गरेका मानिसहरूलाई खेती किसानी गरेका कुरामा जसरी गर्दै आएका छौ ती गरेकै आधारमा पनि तिमीले जे जति योगदान पुर्यायो त्यसको कदर गर्दै यहीँ टिक्न सक्ने, बाँच्न सक्ने बनाउने काम हामी गर्छौँ भनेर भरोसा दिलाउने हो। समाजमा अरूले के गर्छन् छोडिदिउँ, हाम्रो काम तिनलाई भरोसा दिलाउने, हाम्रो काम तिनलाई सम्हाल्ने हो। यति कुरा हामीले गर्न सक्यौँ भने समय सरकारले हामीलाई आफूले पछ्याउँदै आउँछ, सत्ताले हामीलाई आफै पछ्याउँदै आउँछ। यो कुरा गर्नको लागि पार्टीभित्र ठुलो एउटा शुद्धिकरण चाहिएको छ। पार्टीभित्रको फोहोर हामीले सफा गर्नुपर्नेछ र पार्टीभित्र एउटा बृहत एकता पनि चाहिएको छ। हेर्नुहोस्, हाम्रो घरभित्र हामीले एकता निर्माण गर्न सक्दा, हाम्रा घरभित्रका समस्याहरू हामी आफै बसेर मिलाउन सक्दा, एकअर्कालाई माया, प्रेम, सम्मान, सद्भाव राखेर सबैजना एउटै दिशातिर हेर्न सक्ने बनाउन सक्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई कुनै पनि ताकतले पछार्न सक्दैन, कुनै पनि ताकतले पछार्न सक्दैन। त्यसैले मेरो पार्टीका तमाम नेताहरूलाई, साथीहरूलाई पनि मेरो आग्रह छ। म माथि पार्टीको सभापतिलाई पनि यो कुरा भनिरहेको छु। हाम्रो पार्टीभित्र हामीहरू चुनाव लड्छौँ, प्रतिस्पर्धा गर्छौँ, हाम्रो आफ्नो पार्टीभित्र हामीहरू या क्षेत्रीय सभापति बन्छौँ, वडा सभापति बन्छौँ, हामीहरू यो बाटोबाट हाम्रो आफ्नो नेतृत्व छान्छौँ। यो नेतृत्व यसरी छान्ने भइसके पछाडि हामीले अलिकति यसलाई यो कुरालाई यसका निम्ति चाहिने संस्कार पनि हामीले बनाउनुपर्छ। कि त हामी नेकपा एमाले जस्तो गरौँ, जहाँभित्र नेतालाई प्रश्नै गर्न नपाइने, जहाँभित्र चाहिँ कुनै पनि नेतासँग फरक मत राख्ने मान्छे बरु पार्टीबाट निकालिने, तर त्यो पार्टीभित्र बस्ने मान्छेले एउटै मत राख्नु पर्ने, त्यस्तो पार्टी पनि बनाउन सकिन्छ। हामी त्यस्तो पार्टी नबनाउने, हाम्रो पार्टीभित्र लोकतन्त्र राख्ने, हाम्रो पार्टीभित्र प्रश्न गर्न पाइने, हाम्रो पार्टीभित्र फरक मत राख्न पाइने, हाम्रो पार्टीभित्र मत बजाउन पाइने, हाम्रो पार्टीभित्र प्रतिस्पर्धा गर्न पाइने, यस्तो पार्टी बनाउने भनेर पनि हामी छान्ने। अनि त्यो बनाइसकेपछि त्यसलाई सम्हाल्न नसक्ने पनि हुँदैन, यसलाई सम्हाल्न पनि हामीले जान्नुपर्छ। त्यो दुई चारवटा विषय अहिले छलफलका लागि हामीले प्रस्ताव गरेका छौँ। त्यो मध्येको एउटा विषय भनेको छलफल। अब तपाईँहरूले क्षेत्रगत क्षेत्र सभापति आउनुहुन्छ, क्षेत्रगत रूपमा तपाईँहरूले छलफल गर्नुपर्ने छ। भर्खर महासमितिको बैठक सकिएको छ, महासमितिको बैठकमा प्रस्तुत गरिएको छ। अब यहाँ आदरणीय भरत दाई हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, केन्द्रीय समितिका साथीहरूले यो कुरा लिएर आउनुहुन्छ र छलफल गरौँ। अब 15औं महाधिवेशन 2 वर्षपछि हुँदै गर्दा अहिलेको जस्तै सबै माथिदेखि तलसम्म चुनाव गर्ने कि केही सीमित ठाउँमा चुनाव गरेर अरू ठाउँमा चुनाव नगर्ने, वडाको अध्यक्षदेखि उपाध्यक्षदेखि सचिवदेखि सबैको चुनाव गर्ने कि एकजना सभापतिको मात्रै चुनाव गर्ने, जो जित्छ उसलाई 4 वर्ष चलाउन दिने, जित हार सबैको जिम्मा उसैले लिनुपर्ने, सबैलाई मिलाएर उसले चलाउनु पर्ने र बाँकी रहेको साथीहरूले उसलाई मद्दत गर्ने, यस्तो गर्ने कि अहिलेको जस्तै कायम राख्ने। चुनावको टिकट कसले दिने? अहिले इलाममा चुनाव छ, हेर्नुहोस्, इलामको चुनावमा 7 जना मान्छे सिफारिस हुनुभएको छ। त्यो 7 जना मान्छे सिफारिस भएकोमा अब पर्सि 19 गते बैठक राखिएको छ, एकजना मान्छे छान्नुपर्छ। जो एकजनालाई छान्यो बाँकी रहेको 6 जनाले के भनिहाल्छ भने अन्याय हो भनिहाल्छ। तल क्षेत्रीय समितिले 7 जना सिफारिस गरेर पठाएको छ, छान्ने एकजना हो, छान्ने कुनै पनि विधि छैन। एकजना छाने कि बाँकी रहेको 6 जनाले अन्याय हो भनिहाल्छ। न्याय गर्ने तरिका के हो? न्याय गर्ने तरिका के हो भनेर सोध्यो भने तपाईँले के भनिदिनुहुन्छ भने नेताले विवेक पुर्याउनु पर्यो भन्ने हुन्छ। अनि मलाई गर्यो भने चाहिँ विवेक पुऱ्याएको हो, मलाई गरेन भने विवेक पुऱ्याएको होइन। वडा अध्यक्ष छान्दा पनि त्यही हो, मेयर छान्दा पनि त्यही हो, गाउँपालिका अध्यक्ष छान्दा पनि त्यही हो। त्यसो गर्ने के हो त? भारतीय जनता पार्टीले गरेको जस्तो एउटा तरिका छ। त्यो भनेको चुनाव अगाडि जुन क्षेत्रमा चुनाव गर्नुपर्ने त्यो चुनावभन्दा अगाडि उसले एउटा ठुलो टिम पठाउँछ, त्यो टिमले सर्वे गर्छ, सबैलाई सोध्छ। पार्टीभित्र लोकप्रिय भएको मान्छे कहिलेकाहीँ जनतामा लोकप्रिय हुँदैन, पार्टीभित्र बलियो भएको मान्छे जनतामा बलियो हुँदैन। हेर्नुहोस् यसपालि कतिजना बालवाला सांसदले टिकट काटिदियो, उसले त्यसरी हेर्छ र फलानु जित्छ भन्ने भएपछि त्यो जित्छ भन्ने आधारमा उसले टिकट दिन्छ। एउटा तरिका यो छ। अर्को तरिका भनेको जुन ठाउँमा चुनाव हुन्छ, इलाममा चुनाव हुन्छ, इलाममा चुनाव हुने ठाउँमा जुन ठाउँमा क्षेत्रमा चुनाव हुँदैछ त्यहाँ हाम्रो चाहिँ करिब करिब चाहिँ 5000 जना मान्छे क्रियाशील छन्। त्यहाँ 5000 जना क्रियाशील सदस्य छन् भने को उम्मेदवार हुनको लागि योग्य छ भन्ने कुरा शेरबहादुर देउवा र गगन थापाले किन छान्ने? त्यो 5000 जना मान्छेले छान्न किन नलिने? उनीहरू बसेर छाने भने त उनीहरू बस्छन्, छलफल गर्छन्, एउटा विधि बनाउँछन्, छान्छन् भनेपछि उनीहरूले छानेको उम्मेदवारको जिम्मा पनि लिन्छन् नि त। उनीहरूले उम्मेदवार छानिसके त्यो उम्मेदवार उनीहरू बोक्छन्, भोलि चुनावमा खटेर लाग्छन्, माथि केन्द्रले किन पठाइदिने? अब तपाईँको भोलि यो वडाको वडा अध्यक्षको उम्मेदवार कसलाई बनाउनु? वडाभरिको क्रियाशील बस्छ, वडा अध्यक्षको उम्मेदवार छान्छ। नगरपालिकाको उम्मेदवार कसलाई बनाउने? नगरभरिको क्रियाशील बस्छ, उम्मेदवार छान्छ। अब यसरी उम्मेदवार छान्ने भइसके पछाडि जब टिकट माथिको मान्छेले दिँदैन भन्ने थाहा पाइसकेपछि टिकट लिन चाहने मान्छे माथि जान्छ कि तल जान्छ? तल जान्छ, कार्यकर्ताको घर घरमा जान्छ, तपाईँलाई रिजाउन जान्छ। किन तपाईँलाई रिजायो भने टिकट पायो, तपाईँलाई रिजाएन भने टिकट पाएन, तल जान्छ। एउटा विधि यो छ।
कुन चाहिँ विधि अवलम्बन गर्ने? अहिलेको जस्तै नेताले आफूलाई जसलाई मन लाग्यो त्यसलाई दिने, सांसदको होस्, प्रदेशको होस्, मेयरको होस्, वडाको होस्, दिने छान्ने कि नयाँ विधिले छान्ने, छलफल गरौँ न। यस्ता तीन चारवटा विषयहरूमा छन्, यी जुन विषयहरूमा छलफल गरौँ। यति यो र यो विषयमा मात्र होइन, यहाँ अहिले भर्खर कुरा आयो, यहाँ भरत शाह यहाँको नेता हुनुहुन्छ, यहाँ फखरुद्दिनजी हुनुहुन्छ, क्षेत्रीय सभापति हुनुहुन्छ, अरू नेताहरू यहाँ हुनुहुन्छ। हेर्नुहोस् त, यति धेरै विकास निर्माण लगायतका कामहरू हाम्रो सङ्घको सरकारबाट, प्रदेशको सरकारबाट, नगरको सरकारबाट, वडाको सरकारबाट हामीले बसेको बेलामा हामीले गरेका हुन्छौँ। हामीले गरेका कामको बारेमा हामी चर्चै गर्दैनौँ, हामीले गरेका कामको बारेमा हामी बताउनै सक्दैनौँ, हामीले गरेका कामहरूका बारेमा हामी छाती ठोकेर हामीले यो गर्यो भनेर भन्दै भन्दैन। हामीले गरेको कामको प्रचार हामीले नगर्ने भने कसले गरिदिन्छ? हाम्रा बारेमा कसैले कमजोरीको बारेमा बताइदियो भने चाहिँ हामी दौडेर त्यसको पछि लाग्छौँ। हामी हाम्रो बारेमा बताइरहेका छौँ, यो कुरा पनि हामीले सच्याउनु पर्नेछ। त्यसैले मेरो पार्टीका तमाम साथीहरूलाई मेरो आग्रह छ, यो सङ्गठन अत्यन्त मजबुत भएको ठाउँ हो। पटक पटक यहाँबाट नेपाली कङ्ग्रेसको नेताहरू यहाँबाट निर्वाचित भएर आउनुभएको छ। पटक पटक यहाँको नागरिक, यहाँका मतदाताहरू नेपाली कङ्ग्रेसलाई ठुलो माया गर्नुभएको छ। एक दुई पटक हाम्रो आफ्नो संसदीय निर्वाचनमा, प्रदेश निर्वाचनमा तलमाथि हुन्छ, यसलाई हामीले धेरै अस्वाभाविक रूपमा पनि नलिउँ। यसबाट केही कुरा सिकौँ, मेहनत गरौँ, पार्टी सङ्गठनको काम गरौँ। र फेरि अन्त्यमा मेरो मुख्य कुरा भनेको, मेरो मूल कुरा तपाईँहरूलाई मेरो आग्रह, यो बेलामा नेपाली कङ्ग्रेस पार्टी सरकारमा हुने नहुने कुरा सब गौण कुरा हो। हामी आज पनि नेपालको सबैभन्दा पुरानो पार्टी हो, आज पनि नेपालको सबैभन्दा ठुलो पार्टी हो, आज पनि हामी सबैभन्दा जिम्मेवार पार्टी हो। र यो बेलामा हाम्रो जिम्मेवारी भनेको देशका आम नागरिकहरूमा आर्थिक कारणले गर्दा जुन खालको एउटा नैराश्यता आएको छ, छटपट्टि आएको छ, व्याकुलता आएको छ, त्यसबाट बाहिर निकाल्ने कर्तव्य हाम्रो हो, त्यसबाट बाहिर निकाल्ने जिम्मेवारी हाम्रो हो, सम्हाल्ने काम हाम्रो हो। यो जिम्मेवारी नेकपा एमाले गर्दैन। हेर्नुहोस्, नेकपा एमाले जिम्मेवारी पुरा गर्दैन, माओवादीले यो जिम्मेवारी पुरा गर्दैन, मधेसको पार्टी, मैले आरोप लगाएको होइन, नेकपा एमालेको क्यारेक्टरै होइन यो। नेकपा एमालेको चरित्र नै सम्हाल्ने होइन, माओवादीको चरित्र सम्हाल्ने होइन, उथल पुथल गर्ने। माओवादी is equal to उथल पुथल, माओवादीको चरित्र उथल पुथल गर्ने हो। एमालेको चरित्र उसले के गर्न सक्छ? उसले हुङ्कार गर्न सक्छ, उसले अहङ्कार राख्न सक्छ, उसले आन्दोलन गर्न सक्छ, उसको ताकत छ, तर सम्हाल्न सक्दैन। सक्दैन, उसको चरित्रै होइन। पानीको एउटा चरित्र हुन्छ, घामको एउटा चरित्र हुन्छ, रुखको एउटा चरित्र हुन्छ भनेको जस्तै सबैको आफ्नो चरित्र हुन्छ। सम्हाल्ने चरित्र कसैको छ भने त्यो काङ्ग्रेसको मात्रै छ। र सम्हाल्ने चरित्र भएको सबभन्दा बढी जिम्मेवार पनि हुन्छ। गाली हामीले खान्छौँ हेर्नुहोस्, किन हामीले उत्तेजनाको राजनीति गर्नु हुँदैन। उत्तेजनाको राजनीति गर्नु बडो सजिलो छ। हेर्नुहोस्, 100 जना नौजवान राखेर अहिले त्यहाँ गएर एउटा चटपटे जस्तो त्यहाँ उभिएर बसेर मैले त्यसलाई जुरुक्क उचालेर ती अहिले यहाँबाट उठेर गएर केही तोडफोड गरिहालौँ भनेर बनाउन बडो सजिलो हुन्छ, मान्छेलाई उचाल्न बडो सजिलो हुन्छ, सम्हाल्न बडो गाह्रो हुन्छ। त्यो सम्हाल्ने काम हाम्रो। यो बेलामा भएका तमाम सबै नेपाली साथीहरूलाई यो बेलामा यत्रो संविधान बनाएका छौँ, यत्रो शान्ति प्रक्रिया टुङ्गाएका छौँ, यति धेरै उपलब्धिहरू भएको छ। तर उपलब्धिहरू हुँदै गर्दा पनि घरमा, दैनिकीमा, जीवनमा धेरै ठुलो बदलाव आएको छैन। अब ल्याउँछौँ, अब गर्छौँ भन्दै भन्दै यसलाई मिलाउँदै मिलाउँदै सबैको आत्मविश्वास कायम राखेर यसलाई लिएर जाने जिम्मा हाम्रो। यसका निम्ति हाम्रो प्रत्येक तहको साथीहरूले काम गर्नुपर्नेछ। र यहाँबाट फर्किसके पछाडि म पार्टीको यहाँको साथीहरूसँग थप छलफल गरेर अघि यहाँको लुम्बिनीको यहाँको विकास निर्माणका बारेमा पनि केही कुराहरू भर्खर यहाँ भर्खर भरत शाहले भन्नुभयो, क्षेत्रीय सभापतिले हिजो बेलुका थुप्रै कुराहरू भन्नुभएको छ। यो यात्राको क्रममा फखरुद्दिन सँगै हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू भन्नुभएको छ तपाईँहरूको गाउँठाउँका बारेमा। यी प्रत्येक कुरा हामीले टिपेका छौँ, यसका बारेमा निरन्तर रूपमा लागिरहेको छौँ। अहिलेको लागि भने तत्कालको टटकारो यहाँ आइसकेपछि मैले जे कुरा थाहा पाएँ कि स्थानीय प्रशासनले यहाँका स्थानीय साथीहरूलाई जुन दुःख दिने काम गरेको छ, यो तत्काल म यही कार्यक्रमकै यही मञ्चबाट भन्छु, यहाँको प्रशासनको यहाँको प्रमुखलाई पनि र यहाँको अरू सबैलाई, यहाँको स्थानीय मानिसहरूलाई यहाँको दैनिकीमा आफूले आवत जावत गर्ने, ओहोर दोहोर गर्ने कुरामा अनावश्यक दुःख दिने काम आजकै मितिबाट तपाईँहरूले बन्द गर्नुहोला। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट शालीनतापूर्वक यो कुराहरू हामीहरू भनिरहेका छौँ। तपाईँहरूले यसलाई अनावश्यक राज्य शक्तिको स्रोतको दुरुपयोग गर्ने गरिकन यसको प्रयोग गर्नुभयो भने त्यसको परिणाम हामी सबैको लागि सुखद हुँदैन। यो कुरा यो कुनै यो हाम्रो तर्फबाट राखिने कुराहरू यहाँ पनि भन्छौँ, उपयुक्त ठाउँमा पनि भन्छौँ र गराएर पनि छाड्छौँ। मलाई यहाँ आउने मौका दिनुभयो, मेरो कुराहरू तपाईँले सुनिदिनु भयो र थुप्रै कुराहरू यहाँको पार्टीको साथीहरूको तर्फबाट विभिन्न माध्यमबाट मैले जान्ने सिक्ने मौका दिनुभयो, यसको लागि आभार प्रकट गर्छु। र के विश्वासको साथमा भने यहाँभित्रको साथीहरूले पार्टीमा एउटा अभूतपूर्व एकता राख्नुहुन्छ, सानातिना सबै मनोमालिन्य सबै कुराहरू बिर्सनुहुन्छ र एउटा ठुलो एकता राखेर कुनै मनोबल तलमाथि नगरिकन नेपाली कङ्ग्रेस पार्टीको मैले अघि पनि चर्चा गरेँ, नेपालको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा जिम्मेवारी हाम्रो छ। त्यो जिम्मेवार पार्टीको रूपमा हाम्रो आफ्नो समाजमा हाम्रो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरालाई सोचेर तपाईँहरूले सङ्गठनको काम अगाडि बढाउनुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
उहाँले गाउँदेखि केन्द्रसम्मको पार्टीका प्रशासनको बारेमा विभिन्न कुराहरू राखेर गइसक्नु भएको छ। उहाँलाई हृदयदेखि हार्दिक धन्यवाद। अब अन्तमा यस कार्यक्रमलाई नेपाली काङ्ग्रेस धन्यवाद, जय नेपाल।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका महामन्त्री, युवा नेता, प्रखर वक्ता आदरणीय नेता गगन कुमार थापाज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यूहरू, नेपाली कांग्रेसका विभिन्न तह तबकाका मञ्चमा आसीन नेताज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, धेरै टाढा टाढाबाट बिहानै 8 बजेदेखि आएर तपाईहरू बस्नुभयो र कार्यक्रम सफल बनाउनु भयो। त्यसको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाली कांग्रेसका महामन्त्री आदरणीय नेता गगन कुमार थापाज्यू धेरै व्यस्तताका बावजुद पनि यस क्षेत्रमा आएर यहाँका नेता कार्यकर्ता आम जनताका कुरा सुनेर जुन पार्टी संगठनको बारेमा, जनताको दैनिकीको बारेमा, पार्टीको एकताको बारेमा उहाँ जुन सल्लाह सुझाव दिनुभएको छ त्यसको हामी पूर्ण रूपमा पालना गर्छौँ र यहाँका आम जनसमुदायसित नेपाली कांग्रेसले दिएको सुझाव, नेपाली कांग्रेसले दिएको निर्देशन अनुसार हामी सबैसित समन्वय गरेर छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहिर गर्न चाहन्छु। र म एउटा कुरा यो देशको जनताको लागि, यो देशको आवश्यकताको लागि, यो देशको आम जनताको चाहना पूरा हुनको लागि म एउटा बुझ्ने कुरा, सानो कुरा भन्न चाहन्छु। यो देशका नेपाली कांग्रेसका महामन्त्री आदरणीय नेता गगन कुमार थापाज्यू, तपाई अगाडि बढ्नुहोस्, हामी तपाईको साथमा छौँ। यहाँको जनता तपाईको साथमा छन्, यहाँको कार्यकर्ता तपाईको साथमा छन्। आज धेरै कुरा म गर्दैन साथीहरू, उहाँ हाम्रो महामन्त्रीजीलाई कपिलवस्तुमा कार्यक्रम छ, त्यहाँको साथीहरू पर्खेर बसेछन्, रिसाइराखेका पनि छन्। समय जो उहाँहरूको दिएको समयभन्दा विपरीत भयो, बढी भयो, त्यस कारणले आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदै।
यो देश पक्कै सुध्रिन्छ, जय नेपालको।